नवलपरासी विकास र समृद्धिको लागि युवाको नेतृत्व कस्तो हुनुपर्छ भन्ने धारणा। धेरैभन्दा धेरै युवाहरूलाई त्यो कार्यक्रम मार्फत युवाहरूलाई सहभागिता गराई युवाको आम्दानीमा पनि युवाहरूले कसरी आर्थिक आफ्नो उन्नति प्रगति गर्न सक्छन् र एउटा बाहिर युवाहरू गइराख्नु भएको छ र त्यो रोक्नको लागि एउटा उपाय पनि हो।
हाम्रो नवलपरासीको युवाहरू आफ्नै देशमा सिप सिकेर काम गरे भने राम्रो हुन्छ।
अहिलेको लागि हाम्रो सिपयुक्त शिक्षाको आवश्यकता एकदमै छ, एकदम खाँचो छ यहाँका युवाहरूको लागि।
नवलपरासीको विकासमा युवाहरूको भूमिका त पहिलो कुरो त एउटा जनचेतनामूलकको कार्यक्रम गर्नु।
वैदेशिक रोजगारीमा रहँदा विभिन्न उद्योग कल कारखाना, कृषि क्षेत्रमा विभिन्न ज्ञानहरू लिएर आउनुभएका छ उहाँहरू। हो, त्यस्ता युवाहरूलाई चाहिँ हाम्रो अहिले स्थानीय तहले पहिचान गरी हाम्रो स्थानीय स्तरबाट चाहिँ उहाँहरूलाई चाहिँ थप अझै केही तालिम दिन सकिन्छ कि उहाँमाथि केही लगानी गर्न सक्छ कि उहाँहरूलाई चाहिँ खोजेर उहाँको सिपलाई, उहाँको ज्ञानलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले युज गर्न सक्यौँ भने चाहिँ त्यो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। राष्ट्र दैनिक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म हार्दिक स्वागत गर्न चाहन्छु। यो संसार युवाहरूको हो, किनकि युवाहरू विकास र परिवर्तनका संवाहक हुन्। युवाहरू आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक विकास र परिवर्तनका माध्यम हुन्। हिम्मत, साहस, सृजनशील र विवेकले भरिपूर्ण यो वर्ग राष्ट्र निर्माणको महत्त्वपूर्ण स्रोत र मेरुदण्ड हो। पश्चिम नवलपरासी नेपालको महत्त्वपूर्ण भूभाग हो, जहाँ प्राकृतिक स्रोतहरूको प्रचुरता र सांस्कृतिक विविधता छ। यो क्षेत्र समृद्धि र प्रगतिको मार्गमा अग्रसर हुनुको लागि युवाहरूको सक्रिय सहभागिता अनिवार्य छ। नवलपरासी जस्तो क्षेत्रमा युवाहरूको लागि यो ऐतिहासिक मौका हो, समाजको विकास र समृद्धिमा सशक्त भूमिका निर्वाह गर्न। समृद्धिको यस मार्गमा युवाहरूको कागज र कलम मात्र होइन, काँध र खुट्टा पनि महत्त्वपूर्ण छन्। शिक्षाको क्षेत्रमा, कृषि सुधारमा, साना उद्यमहरू, परिवर्तन प्रवर्धन र प्रविधि प्रयोग युवाको योगदानले नवलपरासीलाई मात्र नभई सम्पूर्ण नेपालको विकासमा योगदान पुर्याउन सक्छ। युवाको सोच, ऊर्जा, अवसरलाई समेटेर हामी नवलपरासीको विकासका लागि एउटा स्पष्ट र प्रगतिशील दिशा तय गर्न सक्छौँ। यसका लागि युवाले आफ्ना विचार र दृष्टिकोणलाई प्रकट गर्दै अघि बढ्नका लागि समाजसँग सहकार्य र साझेदारी गर्नुपर्छ। युवाहरूले विभिन्न क्षेत्रहरूमा सक्रिय भएर न केवल आफू तर सम्पूर्ण समुदायलाई प्रगति र समृद्धिको मार्गमा डोर्याउन सक्छन्। नवलपरासीको विकास र समृद्धिमा युवाहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा युवाहरूको विचार हामी समेटेका छौँ। अब लागौँ पश्चिम नवलपरासीको विकास र समृद्धिमा युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने युवाहरूको धारणा विचार सुन्नतर्फ।
म सुरज यादव, हाल म एमनेस्टी इन्टरनेसनल समूह 31 परासीको संयोजक। मेरो विचारमा नवलपरासीको विकासमा युवाको भूमिका के हुनसक्छ भन्दाखेरि, विगत म पनि एउटा युवा भइरहेको हुँदा म युवाहरूसँग धेरै नजिक पनि भएको, म आफै पनि एउटा युवा भइरहँदा युवाले के गर्नुपर्छ हाम्रो ठाउँको, आफ्नो ठाउँको विकासका लागि भन्ने कुरा मेरा मनमा पनि धेरै कुराहरू छ, मैले के सहयोग गर्न सक्छु भन्ने। र यसै हेर्दै गर्दाखेरि हाम्रो यस क्षेत्रमा चाहिँ विशेष गरी मान्छे वैदेशिक रोजगारमै गएको अवस्था छ र विगत 20 वर्षदेखि चाहिँ व्यापक रूपमा चाहिँ वैदेशिक रोजगारमा गएर मान्छे 20 वर्षमा कोही 2 वर्ष, कोही 5 वर्ष, कोही 10 वर्ष वैदेशिक रोजगारीमा बसेर विभिन्न खाडी मुलुक, युरोपियन कन्ट्रीहरू गएर बसेर फर्केका युवाहरू छन्। त्यस्ता युवाले चाहिँ वैदेशिक रोजगारीमा रहँदा विभिन्न उद्योग कल कारखाना, कृषि क्षेत्रमा विभिन्न ज्ञानहरू लिएर आउनुभएका छ उहाँहरू। हो, त्यस्ता युवाहरूलाई चाहिँ हाम्रो अहिले स्थानीय तहले पहिचान गरी हाम्रो स्थानीय स्तरबाट चाहिँ उहाँहरूलाई चाहिँ थप अझै केही तालिम दिन सकिन्छ कि उहाँमाथि केही लगानी गर्न सक्छ कि उहाँहरूलाई चाहिँ खोजेर उहाँको सिपलाई, उहाँको ज्ञानलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामीले युज गर्न सक्यौँ भने चाहे त्यो कृषि क्षेत्र होस्, उद्योगतिर होस्, व्यापारतिर होस्, त्यस्तोमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले यदि लगानी गर्न सक्यौँ, उहाँहरूलाई तालिम दिन सक्यौँ र उहाँको सिपहरूलाई लिन सक्यौँ भने अवश्य पनि उहाँहरूले त्यो सेक्टरहरूमा चाहिँ विकास गर्न सक्नुहुन्छ। र हाम्रो यो नवलपरासी जिल्ला विशेष गरी कृषि प्रधान देश क्षेत्र हो, कृषि नै निर्भर रहने चाहिँ जिल्ला हो, कृषिमै निर्भर गर्छ यो क्षेत्र। त्यसले गर्दा कृषिलाई चाहिँ बढी महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ। सिमानासँग सटेको खुला सिमाना भएको क्षेत्र हो यो। त्यसले गर्दा यहाँ सजिलै अब सिमानाबाट चाहिँ मलसल आवत जावत गर्न चाहिँ सजिलो हुने र ती बिउ बिजनहरू, मलहरू प्रयोग गरी आधुनिक तरिकाले कृषि गरी, कृषि क्रान्ति गरी हामी चाहिँ कृषिमा चाहिँ प्रगति गर्न सक्छौँ। कृषिबाटै पनि यो जिल्लालाई चाहिँ अगाडि बढाउन सकिन्छ। र यहाँ चाहिँ यो जिल्लामा तपाईँको पर्यटकीय क्षेत्र पनि रहेको अवस्था छ, किनभने हाम्रो जिल्लालाई चुरेले पनि छोएको अवस्था हो। विश्वको एकमात्र ऐतिहासिक स्थल रामग्राम स्तूप पनि रहेको क्षेत्र हो। हामी यहीँ रूपन्देहीलाई हेर्न सक्छौँ, लुम्बिनी त्यहीँ अवस्थित छ, भगवान् गौतम बुद्धको जन्मस्थल। त्यो लुम्बिनीले गर्दा भैरहवाका होटलहरू, होटल व्यवसायहरू, अरू अन्य त्योसँग जोडिएका अन्य व्यवसायहरू पनि फस्टाएका छन्। त्यो क्षेत्र विकास भएको छ। हामी नवलपरासीको तुलनामा धेरै नै विकास भएको छ। त्यस्तै गरी हामी रामग्राम स्तूपलाई यदि बढाउन सक्छौँ भने, त्यहाँ पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले त्यसलाई अगाडि बढाउन सक्छौँ भने मलाई लाग्छ त्यसले पनि जिल्लाको विकासमा चाहिँ निकै महत्त्वपूर्ण भूमिका गर्छ। र त्यसलाई विकास गर्न, त्यसलाई अगाडि बढाउन यहाँका युवाहरू पनि लाग्नुपर्छ, स्थानीय तहलाई दबाब दिनुपर्छ। अहिले युवा स्थानीय तहमा पनि युवाहरू नै लगभग नेतृत्वमा हुनुहुन्छ। उहाँहरूले वडा अध्यक्षहरू पनि लगभग लगभग मलाई लाग्छ 80% चाहिँ युवाहरू नै हुनुहुन्छ। त्यसले गर्दा युवाहरूको भूमिका चाहिँ निकै निकै महत्त्वपूर्ण छ यो क्षेत्रको विकासका लागि। उहाँले एउटा म वडा अध्यक्ष वा म गाउँपालिका अध्यक्ष, उपाध्यक्ष मात्र नभई म यो क्षेत्रको नागरिक हो, यो क्षेत्रलाई चाहिँ विकास गर्नुपर्छ। त्यो वडामा मात्रै सीमित नभई आफ्नो क्षेत्र भिजिट गरी आफ्नो क्षेत्रका दुःखहरू, समस्याहरू पहिचान गरी, अब चाहिँ त्यो कृषि क्षेत्रको होस्, औद्योगिक क्षेत्रका होस्, त्यसलाई चाहिँ हामीले बुझेर त्यसमा लगानी गर्न सक्यौँ भने अवश्य नै चाहिँ यो क्षेत्रलाई चाहिँ बढाउन, यो ठाउँलाई चाहिँ बढाउन सकिन्छ। त्यसै पनि नवलपरासी औद्योगिक क्षेत्रको रूपमा विकास भएको जिल्ला पनि हो अर्को रूपमा हेर्दाखेरि। भनेपछि त यहाँ थुप्रै चाहिँ सम्भावनाहरू छन्, पर्यटकीदेखि लिएर औद्योगिक क्षेत्रदेखि लिएर कृषिदेखि लिएर सिँचाइका सुविधा भएको ठाउँ हो। यति सुविधा हुँदा हुँदै पनि हामी चाहिँ अब रूपन्देही छिमेकी जिल्ला रूपन्देहीलाई हेरौँ, त्योभन्दा हामी धेरै पछाडि छौँ। सबै कुरा हुँदा हुँदै एयरपोर्ट हामीसँग लगभग 22 किलोमिटरको दूरीमै छ अन्तर्राष्ट्रिय विमानस्थल, तैपनि हामी यो क्षेत्रलाई बढाउन सकेका छैनौँ। होटल व्यवसाय हाम्रो क्षेत्रमा छैन। भन्सार यहीँ छ, महेशको ठुलो भन्सार भइसक्यो, तर त्यो भन्सारबाट हामी चाहिँ केही सुविधा लिन सकिरहेका छैनौँ, पर्यटक भित्राउन सकिरहेका छैनौँ, मालसामान ल्याउन सकिरहेका छैनौँ। हामी खालि हाम्रा यो क्षेत्रका युवालाई अब कन्सल्टेन्सी मार्फत अब समन्वय गरी, सहकार्य गरी विदेश पठाउनुतिर मात्रै लागेका छौँ। त्यो युवाहरूलाई उहाँ पठाउनुभन्दा यहाँको स्थानीय तहले, यहाँको बुद्धिजीवी सर्कलले, राजनीतिक दलहरूले पहल गरी उनीहरूलाई चाहिँ उचित तालिम यहीँ देऊ न, हामीले यहीँ रोजगार दिउँ न। त्यो मान्छे विदेश किन जान्छ र? उसले यहीँ तालिम पाउँछ, यहीँ रोजगार पाउँछ, आफ्नो परिवारसँग बस्न पाउँछ भने अवश्य नै ऊ यहीँ बसेरै काम गर्छ। यहाँ बसेर काम गरेर उसले लगानी गर्यो भने पक्कै पनि हाम्रो ठाउँ चाहिँ अगाडि बढ्छ, हाम्रो जिल्ला विकास हुन्छ।
मेरो नाम सङ्गीता देवी हरिजन, सुस्ता गाउँपालिका, वडा नम्बर 2, कोडिया, नवलपरासी एकता आमा समूहको सचिव पदमा रहेर फिलहाल कार्यरत छु। हाम्रो नवलपरासीको युवाहरू आफ्नै देशमा सिप सिकेर काम गरे भने राम्रो हुन्छ। कृषिमा हाम्रो नवलपरासी आबद्ध रहेको हुनाले यहाँका युवाहरू स्मार्ट कृषि योजनाबाट तालिम लिई उत्पादन क्षेत्रमा बढोत्तरी गर्न सकिन्छ। नयाँ तरिकाले कृषि खेती गर्न सकिन्छ। अर्थात् यहाँका युवाहरू नवलपरासीको लागि यस्तो हुनुपर्छ कि विदेशको साटो आफ्नै गाउँठाउँमा बसेर विभिन्न तरिकाले काम गर्न सकिन्छ। हाम्रो सुस्ता उखु, केरा, बदाम उत्पादन हुने क्षेत्र भएको हुनाले यहाँका युवाहरू सही तरिकाले काम गरे भने यहाँको कृषि खेती राम्रो तरिकाले गर्न सकिन्छ। यहाँ केराबाट विभिन्न किसिमका परिकारहरू बनाउन सकिन्छ, जस्तै केराबाट केराको कुरकुरे, केराको चिप्स, केराको थामबाट रेसा, मलखाद पनि बनाउन सकिन्छ। अनि उखुको उत्पादन क्षेत्रमा बढोत्तरी गरेर इन्डियाको साटो यहीँ हाम्रै उत्पादन क्षेत्रमा बढोत्तरी गरेर बाहिर निर्यात गर्न सकिन्छ। अनि युवाहरू सामाजिक ज्ञान हुनुपर्छ, यस्तो कि हाम्रो समाजमा अहिले विभिन्न किसिमले घटिरहेको घटनालाई युवाहरू मिलेर आवाज उठाउनुपर्छ।
म रामग्राम जेसी वर्ष 2025 को अध्यक्ष आफ्नो विचार र धारणा राख्न गइरहेको छु। र नवलपरासीमा विभिन्न जनप्रतिनिधि र स्थानीय सरकारहरूले भन्ने गर्नुहुन्छ युवाहरूको भूमिका, युवाहरूलाई विदेश जान दिन हुँदैन हैन, युवाहरूको विकासमा महत्त्वपूर्ण भूमिका हुनुपर्दछ, युवाहरूलाई देशमै रोक्न पर्छ। तर त्यसलाई रोक्नको लागि कस्तो किसिमको प्रभावकारी अथवा नीति नियमहरू अथवा कार्यक्रमहरू ल्याउनु भएको छ, अहिलेसम्म खासै प्रभावकारी कार्यक्रमहरू म देखेको छैन। यसले गर्दा हाम्रो यदि राम्रो प्रभावकारी कार्यक्रम यदि आएको भए हाम्रो युवाहरू सायद कुलतमा लाग्दैन थिएन होला, देश छोडेर बाहिर जाँदैन थिएन होला, एउटा आफ्नो आमा बुवाप्रतिको आफ्नो दायित्व बुझ्थेन होला र यो देशमा यही ठाउँमा रहेर हामी आफूले गर्नुपर्ने भूमिकाको बारेमा महसुस हुन्थ्यो, अनुभूति हुन्थ्यो र दायित्वबोध हुन्थ्यो। र यसरी दायित्वबोध हुँदै गर्दाखेरि आज एउटा परिवार बन्थ्यो र एउटा समाज बन्थ्यो र हाम्रो नवलपरासी जिल्ला नै एउटा समृद्ध र विकास भएको हामी हेर्न सक्थ्यौँ। र युवाले आफूलाई आफ्नो नेतृत्व क्षमता विकास गर्यो भने, आफ्नो समय व्यवस्थापन गरी आफूलाई एउटा सक्षम नागरिक बनाउन सक्यो भने पक्कै पनि हामीले हाम्रो देश जस्तो अहिले जुन समयमा जुन हालतमा छ पक्कै पनि यो हालतमा हुने छैन भन्ने विश्वास समेत लिएका छौँ। र यसलाई युवाको आम्दानीमा पनि युवाहरूले कसरी आर्थिक आफ्नो उन्नति प्रगति गर्न सक्छन् र एउटा बाहिर युवाहरू गइराख्नु भएको छ र त्यो रोक्नको लागि एउटा उपाय पनि हो, कमसेकम स्वरोजगार हुन पर्दछ। केही यदि सिप छ, क्षमता छ, व्यवसाय छ भने त्यसमा जनप्रतिनिधिदेखि लिएर विभिन्न व्यवसाय सङ्घ सङ्गठनहरूले उहाँहरूलाई अवसर दिनुपर्दछ र त्यो अवसर मार्फत युवाहरूले म यही गर्न सक्छु केही भनेर आफूमा विकास पनि मनोभावना पनि मनोबल पनि विकास हुन्छ र त्यो मनोबलले के हुन्छ भन्दाखेरि म यही आफ्नो देशमा रहेर के गर्न सक्छु, म आफ्नो परिवार धान्न सक्छु, म समाजमा केही गर्न सक्छु अथवा यो देशप्रति केही आफ्नो देशप्रतिको जुन माया हुन्छ, प्रेम हुन्छ, झन बढ्छ र मातृभूमिमा रहेर आफ्नो देशलाई अझ उच्च र अब शिर उच्च गर्न सकिन्छ भन्ने सहित युवाहरूको नेतृत्व र व्यक्तित्व विकाससँगै यो नवलपरासीलाई मात्र नभएर हाम्रो यो आफ्नो हामी जहाँ जहाँ छौँ त्यो गाउँ परिवार समाजलाई विकास गर्न सकिन्छ भन्ने।
नमस्कार, सम्पूर्ण मेरो नमस्कार। मेरो नाम रिजाउद्दिन शेख, घर चाहिँ प्रतापपुर वडा नम्बर 5 बसैया, त्रिभुवन क्याम्पस बेलाटारीको अहिलेको सोभियो उपाध्यक्ष। त्यो युवा पुस्तकले अहिलेको धेरै युवाहरू विदेश गइरहेका छन्। हाम्रो नवलपरासीमा पनि युवाहरू धेरै, जस्तो देशभरिमा हेऱ्यौँ भने प्रत्येक दिनको डाटा अहिलेको 2300 युवाहरू विदेश गइरहेछन् र हाम्रो एक सालको 7.5 लाख युवाहरू विदेश गएको छन्। त्यस्तै युवाहरू नवलपरासीमा हाम्रो यहीँ बसेर यहीँ केही काम गऱ्यो भने एकदम राम्रो हुन्थ्यो, एकदम घर परिवार चलाउन पनि राम्रो हुन्थ्यो। जस्तो अहिलेको लागि हाम्रो सिपयुक्त शिक्षाको आवश्यकता एकदमै छ, एकदम खाँचो छ यहाँका युवाहरूको लागि। र यहाँ कुनै पनि वैकल्पिक रूपमा जस्तै पार्ट टाइम जबको व्यवस्था पढाइ भइरहेछ। अहिलेका युवाहरू +2 पास गरिसकेपछि अधिकांश युवाहरू 22 वर्ष उमेर हद पार गर्छन् र त्यो उमेरमा जिम्मेवारी पनि थपिन्छ। घरको जिम्मेवारीको कारणले पार्ट टाइम जबको व्यवस्था जस्तै सरकारले ल्याएको पोलिसी अनुसार, अहिलेको पोलिसी अनुसार पार्ट टाइम जबको व्यवस्था हुन्थ्यो भने एकदम राम्रो हुन्थ्यो। त्यसकारण हामीहरूले युवाहरूले एकदम क्रियाशील भएर, लगनशील भएर स्वाभाविक रूपमा पार्ट टाइम जब गरौँ र सरकारले पनि पोलिसी लाम। र अहिलेको दोस्रो कुरा हाम्रो यताको युवाहरू जस्तो घरायसी काम, अन्य काम र विभिन्न कामले पनि अलिक व्यस्तताका कारणले विभिन्न किसिमको व्यावसायिक जस्तो कुखुरी पालन, मुर्गी, यो बाकुट समस्याहरूले बाध्य भए दुई चारजनालाई जब दिन सक्यो भने माछा पालन जस्तो छ, यस्तै गरी राम्रो राम्रो एकदम काम गरेर आजको युवाहरूले पनि समृद्ध बनाउन सक्छन् नवलपरासीलाई। हाम्रो नवलपरासीमा बढी उत्पादन हुने भनेपछि केरा र उखु हो, दुईटा उत्पादनयुक्त यो ठाउँ हो। यहाँका कृषकहरू बढी, अधिकांश युवाहरू कृषिमा आधारित छन्। जस्तो हाम्रो गाउँ समाजको लगभग 70-80% युवाहरू यो उखु र केरामा आधारित भएका हुनाले आवश्यक त्यो कुरा हो। उखु र केरामा अलि ध्यान दिएर राम्रोसँग यदि गुणस्तरीय विकास र ठाउँ ठाउँमा बिजनेस पायो भने युवाहरूले पनि राम्रो काम गर्न सक्छन्। र साथसाथै यहाँका पालिकाहरूमा भइरहेको यहाँका पालिकाहरूमा जुन आफ्नो नातावाद, कृपावाद, जातिवाद लगायतका समस्याहरू भइरहेको छ, त्यसलाई अन्त्य गरी राम्रो तरिकाले लिडरसिप गर्न सकियो भने यहाँका युवाहरू एकदम राम्रो हुनेछन् र साथसाथै राजनीतिक क्षेत्रमा पनि पकड बनाउन सकिन्छ। र यहाँका अन्य जस्तो विभिन्न किसिमको योजनाहरू चलिरहेछ, पालिका मार्फत योजनाहरू चलिरहेछ, जस्तो कृषि यन्त्रहरू वितरण भइरहेको छ, अन्य प्रक्रियाहरूले वितरण भइरहेको छ, तालिमहरू सञ्चालन भइरहेको छ। त्यसमा पनि युवाहरूको सहभागिता अलिक कम देखिएको कारणले गर्दा युवाहरू पछाडिनुको मुख्य कारण यो पनि हुनसक्छ। जस्तो यो युवाहरूले यहाँ पायो भने राम्रो अलि अगाडि जान सक्छन् र तिनीहरूको विकास नेतृत्व पनि हुनसक्छ, जुन गाउँठाउँमा गएर सहर बजारमा गएर राम्रो सामानहरूको उपयोग पनि गर्न सक्छन् यहाँका युवाहरू। आफ्नै समाजमा रही स्वच्छ राजनीति गरी भ्रष्टाचारविहीन सरकारको निर्माण गर्न सकिन्छ, जसले गर्दा स्वच्छ समाजको निर्माण हुन्छ र सम्पूर्ण नवलपरासी युवाहरूको विकास हुन्छ र समृद्धि हुन्छ र युवाहरूको राजनीतिमा नेतृत्व पनि अगाडि जान्छ।
म Sunil Kasodhan, Rotary Club of नवलपरासीको वर्ष 24-25 को अध्यक्ष। नवलपरासीको विकासमा युवाहरूको भूमिका त पहिलो कुरो त एउटा जनचेतनामूलकको कार्यक्रम गर्नु पर्यो। जस्तै हाम्रो यहाँका युवाहरू यो लागु औषधबाट पीडित भइरहेछन्, लागु औषधको लतमा हिँडिरहेछन्। यो लागु औषधलाई कन्ट्रोल गर्नको लागि पहिला युवाहरूले एउटा समूह एउटा बनाएर जुन यो ओसार पसार गरिरहेका कुराहरू छन्, जस्तो यिनीहरूलाई रोकेर हैन, र एउटा जनचेतनाका हिसाबले स्कुलहरूमा जाने, बच्चाहरूदेखि सिकाउने, बच्चाहरूका लिएर जस्तो कसै कोहीले यो बच्चाहरूकोमा एउटा कस्तो हुन्छ भने चाहिँ सबभन्दा बढी चेतना चाहिँ एउटा बच्चाले नै गर्नु छ। हामीले चाहिँ यो विकासमा एउटा स्कुल स्तरबाट काम सुरु गर्नुपर्छ। स्कुल स्तरबाट हामीले अगाडि बढ्नुपर्छ। स्कुल स्तरको विकासमा गएर हामीले एउटा जनचेतना हिसाबले काम गर्न सकियो भने हामी लागु औषधबाट मात्र बचाउन सक्यो भने पनि त्यसपछि ती व्यक्तिहरूले आएर एउटा अब प्रतिनिधित्व गर्ने बेला भएको छ। जन विकासको बेला कस्तो हो भने चाहिँ अब एउटा गर्दै आउँदाखेरि अब चाहिँ हरेक जनप्रतिनिधिहरू एउटा नयाँ युवाहरू आइदियो भने चाहिँ युवाहरूले अब जस्तो नयाँ पुस्ताको कुराहरू हुन्छ, नयाँ पढलेको हुन्छ, नयाँ विचारले लिएर आइरहेको हुन्छन्, उनीहरूलाई दिन सकियो भने नवलपरासीको हरेक क्षेत्रमा युवाहरूको पहुँच पुग्न सक्यो भने अब पुस्ता पुस्तादेखि एउटै नीतिबाट एउटै धारणाबाट हिँडिराख्नेलाई परिवर्तन ल्याउनुपर्छ। जस्तो ग्लोबल वार्मबाटै परिवर्तनको हुँदै आइरहेको छ, त्यो परिवर्तनलाई लिएर आएर हामीले पनि यहाँनिर एउटा परिवर्तनको विचारमा जानुपर्छ। एउटा हरेक संस्थामा युवाहरूलाई अगाडि सार्नु पर्यो। अब हरेक यो प्रतिनिधित्व गर्दाखेरि जनप्रतिनिधिको ठाउँमा हामीले अब युवाहरूलाई समय दिनु पर्यो। जनप्रतिनिधिहरूले चाहिँ एउटा सर्वस्त्र आफू छेकाएर बसिरहेका छन्, ती छोडेर हो मैले गर्न दिनुपर्छ। ती पुस्ताहरूमा एउटा त्याग र त्यागको भावना आयो भने अगाडिको पुस्ता, यो जुन अगाडि बढिरहेका पुस्ताहरू छन्, जुन निराश छन्, निराश भएर हो हामी जति गरे पनि हामीले त केही पाउँदैनौँ भन्ने हिसाबले निराशतालाई पिसाउनको लागि कोही खाडी मुलुकमा गइरहेछ भने कोही अध्ययनको लागि अर्को देशमा गइरहेछ। हाम्रो मेन पावर जसबाट हामीले काम लिन सक्छौँ त्यसलाई लगेर खाडीमा चाहिँ त्यो घाममा काम गराउनु परिरहेछ। त्यो मेन पावरलाई हामीले अर्काको देशमा गएर विकासको लागि अगाडि बढाइरहेछन्, विकासको लागि गइरहेछन्। जस्तै एउटा इक्जाम्पलको लिनुहोस्, आज अमेरिकाले यत्रो वर्षदेखि इडिबी खोल्छ। इडिबी खोल्दाखेरि उसले एउटा नेपाललाई मात्रै हेरेर त खोलिरहेको हुन्न होइन, एउटा समग्र कतिवटा देशलाई हेरेर खोलिरहेको हुन्छ। एउटा कस्तो भने चाहिँ एउटा गाउँमा तपाईँले एउटा कुमाल मात्र भइदियो भने सबैले त्यो भाँडो मात्र बनाउँछ, त त्यो भाँडो किन्ने मान्छे को हुन्छ? त त्यहाँबाट एउटा विकासको ऊ आउँदैन। त्यो हिसाबले चाहिँ हरेक क्षेत्रमा दलित वर्गबाट चाहिँ जाति, हरेक जातिबाट हरेक उसमा चाहिँ युवाहरूलाई अब अगाडि परिचालन गर्नुपर्छ। युवाहरू परिचालन भयो भने नयाँ सोच आउँछ, नयाँ विचार आउँछ र समग्र समूहलाई एउटा चाहिँ हामीले अगाडि बढाउन सक्यो भने आज हाम्रो कि कुलतमा गएर हाम्रो युवाहरू बिग्रिरहेको अवस्था छ कि भने विदेशमा गएर मरिरहेको अवस्था छ। यो अवस्थाबाट हामी उजागर हुन सकिन्छ, यो अवस्थालाई हामीले कम गर्न सकिन्छ। त्यसकारण हरेक जनप्रतिनिधिले अब पुरानो पुस्तालाई त्याग गरेर, उहाँहरूले आफ्नो विचारलाई त्याग गरेर ल हाम्रो छोरा नाति हाम्रो बच्चाहरू अब अगाडि बढ्नुपर्छ है भनेर उनीहरूलाई प्रोत्साहन गरेर लिएर आइयो भने जनचेतनामूलक यो हिसाबले काम गर्न सकियो भने हाम्रो युवाहरू अगाडि आउन सक्नुभयो भने यो अटोमेटिक चाहिँ विकास चाहिँ अटोमेटिक हुने हो। कुनै चाहिँ केही लेखेर विधि विधानबाट आउने होइन, विकास त अटोमेटिक आउने। तर त्यसको लागि विचार भएका व्यक्तिहरूलाई, विचार भएका युवाहरूलाई, नयाँ पुस्ताहरूलाई अगाडि सार्नु पर्छ। यही नै।